आज जुन राज संस्थाको विरुद्धमा विषमन गरिरहनु भएको छ नि, हाम्रो लुटको धन्दा सकिन्छ कि भनेर, तपाईहरू जस्तै लुटेर मात्रै खाने हुन्छ, देशभक्त नागरिक हुँदैन, सदाचारी हुँदैन, आत्मविवेक नबेचेका मान्छेहरू हुँदैनन् देशमा। यो अवस्था के हो? अनि गफ गर्ने, ठुला कुरा गर्ने, नेपालमा गणतन्त्र कसरी आएको हो भनेर नेपालको खड्ग प्रसाद ओलीले भन्नु पर्दैन। नेपालमा गणतन्त्रको स्थापना कुन दूषित नियतबाट गरिएको हो भन्ने कुरा जसले चारो खुवाएको छ चारो खुवाउने मालिकले भनिदिइसक्यो, अनि उहाँहरूले अहिले ढाकछोप गरेर हुन्छ। राज संस्था आउने कुरा 5000% ग्यारेन्टी छ। त्यस्तै मूर्ति चोरको कुरा आयो हिजो अस्ति, देश बिगार्ने रे, हत्याराको कुरा आयो। केन्द्रीय सदस्य मूर्ति चोरलाई पार्टीभित्र राख्ने, त्यो पनि मूर्ति चोरेको मात्र होइन, अदालतले ठहर गरेर 2 वर्ष कैद सजाय भुक्तान पनि गरिसकेको, लाजै नभइकन अर्कोलाई मूर्ति चोर, ल देखाउनु त प्रमाण। त्यो शक्ति जसलाई आरोप लगाएका छौ त्यसको विरुद्धमा त तिनटै छौ नि त, काङ्ग्रेस, एमाले, माओवादी। प्रचण्ड सरकारमा नभए अहिले अरूले गरे भयो नि त, त्यसमा त चाउरी पिरती लागै छ त। अनि राज संस्थाको समयमा भएका मन्त्री, सांसद, प्रधानमन्त्रीहरूको सम्पत्ति हेरौँ, अनि यो 46 साल पछाडि अझ ल 62 63 पछाडि आएका मन्त्री सांसदहरूको सम्पत्ति हेरौँ, एउटा आयोग गठन गरौँ ल, तयार हो। सामन्तवादको कारणले देश विकास हुन सकेन भन्ने, सामन्तवाद को हो भनेर नेपाली नागरिकले नचिनाउने, सामन्ती को हो भनेर नचिनाउने, अनि त्यो सामन्ती र सामन्तवाद चरित्रमा हुन्छ भनेर पनि नबुझ्ने, यो देश तहस नहस गराउने को? एनसेल घोटाला कसले गरायो? बालुवाटारको जग्गा कसले खायो? बालुवाटारको जग्गा व्यक्तिको नाममा, सरकारी जग्गालाई व्यक्तिको नाममा लगे भनेर प्रमाण दियौँ। माधव कुमार नेपालको हस्ताक्षर छ, त्यो तथ्य हो कि होइन? त्यो प्रमाण हो कि होइन? अनि माधव कुमार नेपालको हिजो अस्तिको अभिव्यक्ति सुन्यौँ नि हामीले। यो देश लुटेर ज्ञानेन्द्र राजाले खारे, म कुनै राजावादी पनि होइन, तर जे सत्य हो त्यो बोलिदियो। अनि खरबौँ मूल्यको सरकारी जग्गा जानी जानी लुटेर खाने माधव कुमार नेपाल, अनि यो देश एउटा प्रमाण देखाए भयो नि त। अगाडि नै मैले भने नि, शब्दकोश छँदैछ, शब्दकोशबाट शब्द निकाल्ने अनि त्यसको आधारमा कसैलाई गाली गलोज गर्ने, आलोचना गर्ने कि त्यसलाई पुष्टि गर्नुपर्छ। त्यस्तै मूर्ति चोरको कुरा आयो हिजो अस्ति, देश बिगार्ने रे, हत्याराको कुरा आयो। अब मूर्ति चोरको प्रसङ्ग भनेको त त्यो पनि फेरि तथ्यमै आउनु पर्यो। हामी बोल्नका लागि बोल्दैनौँ, भन्नका लागि भन्दैनौँ, त्यो तथ्यबाट पुष्टि गरिदिन्छौँ। हामी चाहिँ प्रमाणबाट पुष्टि गरिदिन्छौँ र गणितीय सबुतबाट पुष्टि गरिदिन्छौँ। यो लन यल्सोप भन्ने एकजना अमेरिकी नागरिक नेपालबाट मूर्ति चोर्ने प्रक्रियामा संलग्न भएको देखेर पञ्चायतकालमा तत्कालीन राजा वीरेन्द्रले उनको भिजा रद्द गरेका थिए। मूर्ति चोर को रहेछ हेर्दा हुन्छ। अहिलेसम्म तिमीले लुटेका, देश बर्बाद गरेका अपराधहरू खोतलिनी छैन भनेर इन्स्योर गराइदिने हो भनेदेखि 10 मिनटमा राज संस्थावादी हुन्छन् यिनीहरू। अहिले विस्ममन राज संस्थाको विरुद्धमा उहाँहरू गर्दै हुनुहुन्छ नि, खोजेको त्यही हो उहाँहरूले। यो कुराको ग्यारेन्टी होस्, हाम्रो लुटपाट लुटको धन्दालाई आम माफी गरियोस्, सबै खत माफ भनेर भनिदियोस्, हात उठाएर राज संस्था जित्छ। त्यसैले उहाँहरूको यो थेगाई थेग्न खोजेको, अहिले थाम्न खोजेको लोकतन्त्रका लागि होइन, कुनै गणतन्त्रका लागि होइन। यदि लोकतन्त्र र गणतन्त्र हो भन्ने उहाँहरू भन्न सक्नुहुन्छ भनेदेखि तथ्यबाट डिजिटल्ली पुष्टि गरिदिनुहोस् के के प्रगति भयो नेपाल। यिनै खड्गप्रसाद ओली र माधव नेपालहरू हुन् विश्वको उत्कृष्ट संविधान भन्ने। 61 सालको कुनै गतेको आइतबारसम्म विश्वको उत्कृष्ट संविधान जहाँ संवैधानिक राजतन्त्रको व्यवस्था थियो भनिरहेका राजनीतिक दलहरू र यिनै राजालाई भेटी चढाएर प्रधानमन्त्री खान पाऊँ भनेर गएका र यही राज संस्था संवैधानिक राजतन्त्र भएको संविधानको व्यवस्थालाई विश्वमा यस्तो संविधान कहीँ छैन। नेपालमा चन्द्र सूर्य राज संस्था यो ब्रह्माण्डमा चन्द्र सूर्य रहन्जेली रहन्छ भनेर भाषण गरिरहेका नेताहरू आइतबारसम्म सोमबार पर्लक्क पल्टिएर राज संस्थाको विरुद्धमा यस्ता रङ बदलु छेपराहरूको विश्वास नगर्नुहोस्। अघिल्लो दिनसम्म उत्कृष्ट भनेको संविधान भोलिपल्ट कसरी निकृष्ट भयो? उहाँहरूले भन्यो चरित्रमा हेरौँ भने मैले अगाडि सामन्तीको करोडको घडी बाँध्ने सामन्ती, सुनको चम्चाले भात खान्छन् राजाले, सुनका धाराले नुहाउँछन्, पम्फाको ऐश्वर्या राईलाई पम्फा भन्थे, 51 करोड रुपियाँ स्विस ब्याङ्कमा राखेको छ भन्ने नेकपा एमाले नै हो त्यस। अनि सरकारमा गएको 35 वर्ष भइसक्यो, खोइ त 51 करोड त्यस बेलाको ल्याएको, अहिले त त्यो त खरबौँ हो, 2 वर्षको बजेट थाम्छ। यति क्रिस्टल क्लिन तथ्यहरूलाई अझै बङ्ग्याउने, अझै झुक्क्याउने, काठमाडौँका गल्लीहरूमा नेपाल देश खारेज गर भन्ने हिसिला यामी अग्रगामी हो कि यो देश निर्माण गरेर विदेशीको पन्जाबाट देशलाई बचाउने पृथ्वीनारायण शाह चाहिँ अग्रगामी हुन्? तपाईहरूका पनि छोराछोरी होलान्, जेने तेने तपाईहरूले त आफ्नो जीवन बिताउनु भयो होला, आफ्नो भावी सन्ततिका लागि हेर्नुहोस्, तपाईँका छोराछोरीको आइडेन्टिटी, पहिचान के हुने, परिचय के हुने, नेपाली हुने कि नहुने? को मूर्ति चोर, चोर मात्र होइन, 2 वर्ष कैद सजाय भुक्तानी गरेका छिरिङ दोङडुल लामा भन्ने, उहाँको अहिले देखिएको नाम चाहिँ कार्जेन लामा हो, तिनी अहिले कर्णाली प्रदेशका मन्त्री छन् क्यार। अदालतबाट अपराधी करार भएका सबै व्यक्तिहरू पार्टीमा भित्राउने अनि त्यस्ता निज अपराधीहरूले गरेको अपराधबाट फलिफाप भएको प्राप्त भएको धन कमिसनको रूपमा लिने अनि आफ्ना यी अपराधहरूलाई नेपाली नागरिकहरूले थाहा पाउँछन् कि काहीँ कतै भनेर अर्कालाई अपराधीकरण गर्ने। यस्ता अघि उहाँले तथ्य भनेका कारणले तथ्यहीन, आधारहीन, प्रमाणहीन, गणितीय हिसाबले काहीँबाट पनि प्रमाणित हुन नसक्ने यस्तै यस्तै छक्का पन्जा मलाई लाग्छ अब नेपाली नागरिकहरूले पत्ताउने परिस्थिति छैन। एक दिन हुन्छ, दुई दिन हुन्छ। त्यस कारणले गर्दा अब आयो सन्दर्भ कहाँ भन्दाखेरि त्यो महिलासँग इन्डिकेसन छ। नेकपा एमालेमा महिलावादी वोमन इम्पावरमेन्टको नाममा खोलिएका सङ्घ सङ्गठनहरू के हेरेर बस्नुभएको छ? काङ्ग्रेसको वोमन इम्पावरमेन्टको नाममा खोलिएका सङ्घ सङ्गठनहरू, महिलावादी सङ्घ सङ्गठनहरू के हेरेर बस्नुभएको छ? त्यस्तै अरू स्वतन्त्र रूपमा रहेका महिलावादी सङ्घ सङ्गठनहरू के हेरेर बस्नुभएको छ? एउटा रुलिङ पार्टीको सांसदले संसद भवनभित्र अन्तर्राष्ट्रिय बदनामी, देशको बदनामी हुने गरी अब यसलाई यौन धन्दालाई व्यवसायीकरण गरेर पैसा कमाउन सकिन्छ। पशुपतिनाथ ध्वस्त गर्ने, लुम्बिनी ध्वस्त गर्ने, स्वयम्भू ध्वस्त गर्ने अनि मठ मन्दिर लगायत शक्तिपीठहरूका देवालयहरूको जग्गा जमिनहरू ध्वस्त गर्ने, खाने, त्यहाँ धार्मिक पर्यटन भित्र आएर अरबौं कमाउन सकिने परिस्थितिलाई अन्त्य गर्ने अनि नेपालको यो पूर्वीय दर्शनबाट गाइडेड भएको समाजलाई तहस नहस बनाउने उद्देश्यबाट, बर्बाद बनाउने उद्देश्यबाट यौन धन्दालाई व्यवसायीकरण गरेर पैसा कमाउनु पर्छ भन्ने सम्मका यस्ता दुर्वचनहरू नेपाली नागरिकहरूले सुन्नु पर्यो। अनि भन्न चाहिँ के भन्ने भन्दाखेरि यो परिस्थितिमा आइसक्दाखेरि पनि नचेतिने, सामन्तवादको कारणले देश विकास हुन सकेन भन्ने, सामन्तवाद को हो भनेर नेपाली नागरिकले नचिनाउने, सामन्ती को हो भनेर नचिनाउने, अनि त्यो सामन्ती र सामन्तवाद चरित्रमा हुन्छ भनेर पनि नबुझ्ने, व्यक्तिमा, संस्थामा, परिवारमा सामन्तवाद हुँदैन। सामन्तवाद चरित्रमा हुन्छ, सामन्तवाद व्यवहारमा हुन्छ, सामन्तवाद जीवनशैलीमा हुन्छ। तुलना गरेर हेरे हुन्छ। सामन्ती को हो, सामन्तवाद कोसँग छ, सामन्ती प्रथा कसले अङ्गीकार गरेको छ, देश कसले लुटेको छ, एक एक तथ्यमा गएर मात्र होइन, प्रमाणमा गएर मात्र होइन, गणितीय सबुतमा गएर प्रमाणित गर्न सकिन्छ। यो देश तहस नहस गराउने को? एनसेल घोटाला कसले गरायो? बालुवाटारको जग्गा कसले खायो खरबौं मूल्यको? धरानको सर्दुखोला जहाँ राजा वीरेन्द्रले तत्कालीन अवस्थामा धरानवासीहरूलाई पानी खुवाउनको लागि भनेर छुट्याइएको 5000 बिघा जग्गा लुटेर कसले खायो? सगरमाथा राष्ट्रिय निकुञ्ज जुन विश्व सम्पदा सूचीमा पनि पर्छ, त्यसको 52 रोपनी जग्गा कसले खायो? धोबी खोला किनारका सयौं रोपनी जग्गाहरू कसले खायो? त्यसैले यी तथ्यहरू यो बोल्नका लागि बोलेको होइन। हामी त त्यसको, म कानुनको विद्यार्थी भएको कारणले गर्दा दर्जनभन्दा बढी मुद्दाहरू प्रमाणसहित अख्तियारमा हालेको छु। अहिले मैले जुन सन्दर्भहरू कोट गरेँ यिनै तीनवटा पार्टीका नेताहरूको नाम छ त्यहाँ विपक्षीमा, अदालतमा मुद्दा गरिरहेका छौँ भने यी त केही प्रतिनिधि अपराधहरू मात्र भन्ने, मिस्टेक होइन त्यो, गल्ती होइन त्यो, त्यो अपराध हो। देश जनतालाई बर्बाद गराएर करिब 70-80 लाखको सङ्ख्यामा नेपालका क्रिम माइन्ड भएका युवा नागरिकहरूलाई विदेशमा पठाएर अनि त्यस पछाडि 35 वर्ष आफू शासनमा रहेको स्थितिलाई, त्यो परिदृश्यलाई, त्यो घटनालाई, त्यो राजनैतिक अवस्थालाई ढाँटछाँट गरेर अनि कुनै अमुक अघि मैले भने जस्तै गरी काँचो वायु लागेछ, जङ्गली लागेछ, त्यस कारणले बिरामी परेको, देश बिरामी परेको को हो भन्ने कुरा चिनेनन् नेपाली नागरिकले। अझै तथ्यको कुरा तथ्यकै कुरामा बसेर छलफल नगरिकन त अब निकास निस्किँदैन। त्यो तथ्यलाई चाहिँ मान्नु पर्यो। हामीले माधव कुमार नेपालले मिति यतिमा यो निर्णय गरेर बालुवाटारको जग्गा व्यक्तिको नाममा, सरकारी जग्गालाई व्यक्तिको नाममा लगे भनेर प्रमाण दियौँ। माधव कुमार नेपालको हस्ताक्षर छ, त्यो तथ्य हो कि होइन? त्यो प्रमाण हो कि होइन? अनि माधव कुमार नेपालको हिजो अस्तिको अभिव्यक्ति सुन्यौँ नि हामीले। यो देश लुटेर ज्ञानेन्द्र राजाले खारे, म कुनै राजावादी पनि होइन, तर जे सत्य हो त्यो बोलिदिएको मैले।
अनि खरबौँ मूल्यको सरकारी जग्गा जानी जानी लुटेर खाने माधव कुमार नेपाल। अनि यो देश एउटा प्रमाण देखाए भयो नि त। अगाडि नै मैले भने नि, शब्दकोश छँदैछ, शब्दकोशबाट शब्द निकाल्ने अनि त्यसको आधारमा कसैलाई गाली गलोज गर्ने, आलोचना गर्ने, कि त्यसलाई पुष्टि गर्नुपर्छ। त्यस्तै मूर्ति चोरको कुरा आयो हिजो अस्ति, देश बिगार्ने रे, हत्याराको कुरा आयो। अब मूर्ति चोरको प्रसङ्ग भनेको त त्यो पनि फेरि तथ्यमै आउनु पर्यो। हामी बोल्नका लागि बोल्दैनौँ, भन्नका लागि भन्दैनौँ, त्यो तथ्यबाट पुष्टि गरिदिन्छौँ। हामी चाहिँ प्रमाणबाट पुष्टि गरिदिन्छौँ र गणितीय सबुतबाट पुष्टि गरिदिन्छौँ। यो लन यल्सोप भन्ने एकजना अमेरिकी नागरिक नेपालबाट मूर्ति चोर्ने प्रक्रियामा संलग्न भएको देखेर पञ्चायतकालमा तत्कालीन राजा वीरेन्द्रले उनको भिजा रद्द गरेका थिए। मूर्ति चोर को रहेछ हेर्दा हुन्छ, त्यसको पनि सन्दर्भ म भनिदिन्छु। त्यो लन एल्सोप नागरिकलाई लामो समयसम्म नेपालमा प्रतिबन्ध गरियो, आउनै दिएन, मूर्ति चोरी प्रक्रियामा संलग्न छ भन्ने थाहा पाइसके पछाडि। जब नेपालमा बहुदलीय व्यवस्था आयो, गिरिजा प्रसाद कोइरालाले सक्दिन्छ, जब बहुदलीय व्यवस्था आयो, गिरिजा प्रसाद कोइरालाले मूर्ति चोरीमा संलग्न भएको त्यो अगाडि मैले नाम उल्लेख गरेको लन एल्सोप नाम गरेको व्यक्तिलाई त्यो रद्द गरिएको भिजा खुला गरियो र नेपालमा 20 वर्षसम्म यहाँ बसे र डोल्पा क्षेत्रका र मुस्ताङ क्षेत्रका सबै मूर्तिहरू त्यहाँका स्थानीय नागरिकहरूले तिनको फोटो खिचेर राखेको छ, त्यहाँबाट गायब गरियो। टिबेटका समेत मूर्तिहरू भ्याएछ। बहुदलीय व्यवस्था आइसकेपछि मूर्ति चोरलाई कसले नेपालभित्र आएको रहेछ? त्यस्तै गरी अहिले तिनको खास नाम कम्युनिस्टहरूले धेरै यस्ता सुडोनियमहरू, छद्मनामहरू राख्ने गर्छ। बाबुराम भट्टराईको लाल ध्वज थियो क्यार नाम, यी पुष्पकमल दाहाल प्रचण्ड हुन्। हो, यी कम्युनिस्टहरूले काहीँ अपराधमा संलग्न भयो भने अर्को नामबाट चाहिँ गरिदिनुपर्छ भनेर हो वा के हो त्यो चाहिँ थाहा छैन मलाई, तर अधिकांशहरूको छद्मनाम छ, सबैको छद्मनाम छ। कसैको विप्लवले, कसैको ज्वाला, अग्नि, चट्टान हो, त्यस्ता त्यस्ता नाम हुन्छन् उहाँहरू है। त्यस्तै एकजना अर्को मूर्ति चोर, चोर मात्र होइन, 2 वर्ष कैद सजाय भुक्तानी गरेका छिरिङ दङडुल लामा भन्ने, उहाँको अहिले देखिएको नाम चाहिँ कार्जेन लामा हो। तिनी अहिले कर्णाली प्रदेशका मन्त्री छन् क्यार, होइन सुभाष दाइ? कर्णाली प्रदेशमा मन्त्री छन्। तिनी माओवादी पार्टीका केन्द्रीय सदस्य पनि हुन्। केन्द्रीय सदस्य मूर्ति चोरलाई पार्टीभित्र राख्ने, त्यो पनि मूर्ति चोरेको मात्र होइन, अदालतले ठहर गरेर 2 वर्ष कैद सजाय भुक्तान पनि गरिसकेको, लाजै नभइकन अर्कोलाई मूर्ति चोर। ल देखाउनु त प्रमाण, एउटा तथ्य देखाउनु त। अहिले मैले भने जस्तो गरेर म अदालतले कैद सजाय दिएको र मूर्ति चोर प्रमाणित गरेको तिथिमिति सबै देखाइदिन्छु। अदालतबाट अपराधी करार भएका सबै व्यक्तिहरू पार्टीमा भित्राउने अनि त्यस्ता निज अपराधीहरूले गरेको अपराधबाट फलिफाप भएको प्राप्त भएको धन कमिसनको रूपमा लिने अनि आफ्ना यी अपराधहरूलाई नेपाली नागरिकहरूले थाहा पाउँछन् कि काहीँ कतै भनेर अर्कालाई अपराधीकरण गर्ने, योभन्दा राजनीतिक बेमानी, योभन्दा राजनीतिक छलसाम, योभन्दा गलत दृष्टान्त राजनीतिमा अरू केही हुन्छ? देऊ न प्रमाण। अनि 20 वर्षदेखि जसलाई त्यो कसुर लगाइरहेको छ, जसलाई त्यो अभियोग लगाइरहेको छ, तिमीहरू आफै सत्ता र सरकारमा छौ, अनि कारबाही किन नगरेको? 5 वर्षसम्म पाएको भए चाहिँ गर्थे रे। लाज हुँदैन बोल्नलाई? त्यो शक्ति जसलाई आरोप लगाएका छौ त्यसको विरुद्धमा त तिनटै छौ नि त, काङ्ग्रेस, एमाले, माओवादी। प्रचण्ड सरकारमा नभए अहिले अरूले गरे भयो नि त, त्यसमा त चाउरी पिरती लागै छ त अनि प्रतिगामी हो भनेर। त्यसैले यो हावादारी कुरा, तथ्यहीन कुरा, मूल्यहीन कुरा नेपाललाई बर्बाद गरेर नेपाली नागरिकहरूलाई दिग्भ्रमित पार्ने र सधैँभरि लुटको धन्दा मचाउनको लागि यस्तै झुट बोलेर लुटको धन्दालाई संरक्षण गर्ने नियतबाट मात्र बोलेको भन्दा म अर्को केही देख्दिनँ। काहीँ तथ्यबाट केही पुष्टि हुने रहेछ भने क्षमा प्रार्थी छु, क्षमा माग्न चाहन्छु, मलाई कन्भिन्स गरे हुन्छ। यो अर्को उहाँहरूको शब्दावली छ अग्रगमन र प्रतिगमन। त्यो बिम्बात्मक रूपमा भनिएको के हो भन्दाखेरि अग्रगमन भनेको अगाडि बढ्ने रे, प्रतिगमन भनेको पछाडि फर्किने रे। उहाँहरू, म त्यो स्वीकार गर्छु, उहाँहरू अगाडि नै बढ्नु भएको छ, तीव्र गतिमा अगाडि बढ्नु भएको छ, तर उहाँहरू भिरतर्फ अगाडि बढ्नु भएको छ। त्यसैले सबै अगाडि बढ्ने प्रक्रियाहरू प्रगतिशील हुँदैनन्, भिरबाट खसिन्छ भिरतर्फ गइसके पछाडि। अगाडि बढ्दाखेरि समथर जमिनमा अगाडि बढ्नु पर्यो, अनि दुर्घटना हुँदैन। त्यसैले नेपाली समाजलाई, नेपाली नागरिकलाई र नेपाल देशलाई समेत भिरबाट खसाउने बाटोतर्फ उन्मुख हुनुहुन्छ, तर अगाडि चाहिँ अगाडि नै बढ्नु भएको छ। अब इन्डिकेटर्स they भन्नुभयो भने हजारवटा इन्डिकेटर्स दिन्छु म, परिसूचाङ्कहरू दिन्छु, तथ्याङ्कहरू दिन्छु, सूचाङ्कहरू भनिदिन्छु कसरी नेपाल अधोगतिमा गइरहेको छ भनेर। आर्थिक परिसूचाङ्क हेर्नु, 27 खरब लोन कर्जा छ, त्यसको 9% पनि जनकल्याण र विकास निर्माणमा खर्च गरिएको रहेनछ। 27 खरब पैसा गएर सूचनाको हक अन्तर्गत तत्त निकायबाट त्यो कहाँ खर्च भयो भनेर लिए हुन्छ। 20 वर्षको अवधिमा प्रशासन चलाउन, गोष्ठी सेमिनार गर्न, तारे होटलमा भोज खान, सङ्घीय प्रणालीमा रहेका आफ्ना कार्यकर्ताहरूलाई तलब तनखा खुवाउन लाज हुँदैन? अनि प्रगतिशील व्यवस्था, अग्रगमनतर्फ उन्मुख भएको व्यवस्था ल काटेर देखाऊ, तेरो सन्दर्भ यो यो कारणले ठिक छैन, यो दृष्टान्त, यो तथ्य भनेर भनिदेऊ भने अग्रगमनकारी तिमी हौ कि यो देशको धर्म संस्कार संस्कृति, मौलिक धर्म संस्कार संस्कृति परम्परालाई बचाएर अहिले अन्तर्राष्ट्रिय क्षेत्रमा जसरी नेपालको बदनामी भएको छ त्यो पनि यिनै राजनीतिक दलको कारणले गर्दा, असन्तुलित कूटनीति अङ्गीकार गरेको कारणले गर्दा। आज आरजु देउवा उहाँ नेपालको परराष्ट्र मन्त्री पनि हो, दिल्लीको गल्लीमा नरेन्द्र मोदी कहीँ भेटिन्छ कि भनेर उहाँ खोजिरहनु भएको छ। नेपालको परराष्ट्र मन्त्री एक हप्तादेखि गएर बिहान बेलुकै त्यहाँबाट प्रधानमन्त्री निवासबाट नरेन्द्र मोदी निस्किँदा कहीँ कतैबाट हात हल्लाइहाल्छन् कि भनेर डुरे मुसो जस्तो भएर ढुकेर बस्नु भएको छ। यो अवस्था के हो? अनि गफ गर्ने, ठुला कुरा गर्ने, नेपालमा गणतन्त्र कसरी आएको हो भनेर नेपालको खड्गप्रसाद ओलीले भन्नु पर्दैन, प्रचण्डले त अझ भन्नै पर्दैन, शेरबहादुर देउवाले भन्नै पर्दैन, उहाँहरूलाई पाल्ने मालिकले भनिदिइसक्यो राज संस्था कसरी अन्त्य गरिएको हो र नेपालमा गणतन्त्रको स्थापना कुन दूषित नियतबाट गरिएको हो भन्ने कुरा जसले चारो खुवाएको छ चारो खुवाउने मालिकले भनिदिइसक्यो। अनि उहाँहरूले अहिले ढाकछोप गरेर हुन्छ, सूर्यलाई हत्केलालाई छेप्न खोजेर हुन्छ? मितिसहित भनिदिइसक्यो कुन मितिमा कुन होटलमा कुन कोठामा सुते प्रचण्ड र बाबुरामहरू, के के साजिस गरियो नेपालका विरुद्धमा, नेपालको शाहतन्त्रलाई अन्त्य गर्नको लागि के के गरियो भनेर भनिदिइसक्यो त मालिकले, जसले चारो खुवाएको थियो, जसले दाना पानी दिएको थियो। अहिले त गुहार भन्न थाल्नुभयो नि त दाना पानी आउन छोडिसकेपछि। त्यसैले यी भ्रम, यी तथ्यहीन कुरालाई जनताका अगाडि पस्केर अब फेरि म त अनुरोध गर्छु, निवेदन गर्छु, फेरि पनि यस्ता भ्रममा भुलभुलाइमा जनतालाई पारेर तपाईँहरूका पनि छोराछोरी होलान्, जेने तेने तपाईँहरूले त आफ्नो जीवन बिताउनु भयो होला, आफ्नो भावी सन्ततिका लागि हेर्नुहोस् तपाईँका छोराछोरीको आइडेन्टिटी, पहिचान के हुने, परिचय के हुने, नेपाली हुने कि नहुने, जो जुन धर्ममा आफ्नो मौलिक धर्म मानेर बसेको छ तत्त धर्ममा रहेर आफ्नो धार्मिक आस्था कायम गर्न सक्ने कि नसक्ने, यी यावत कुराहरूलाई हेर्नुहोस्। तपाईँहरूसँग व्यक्तिगत रूपमा कहीँ बसेर छलफल गर्नुपर्छ, बहस गर्नुपर्छ र तपाईँ यदि निदाउनु भएको छैन भने, निदाएको अभिनय गर्नुभएको छ भने मेरो केही लाग्दैन, तर निदाउनु भएको छैन भनेदेखि म तयार छु बहस गर्नको लागि। त्यसैले यी भ्रम नपाल्नुहोस्, तपाईँहरू अग्रगमनतर्फ बिल्कुल होइन, सूचाङ्कबाट देखाउनुहोस्। मैले एक दुईवटा सूचाङ्क भनिदिएँ, समय भएको थियो भने हजारवटा सूचाङ्क भनिदिन्छु। भने तपाईँ कहाँ शाब्दिक लफाजीलाई विश्वास गर्ने कि मैले दिएको सूचना अन्तर्गतको सूचाङ्कलाई विश्वास गर्ने? म डिजिटली सूचाङ्क दिन्छु। त्यसैले शाब्दिक लफाजी बन्द गर्नुहोस्, राजनैतिक रिकन्सिलिएसनको वातावरण सिर्जना गर्नुहोस् देशमा, सबैलाई सम्मान गर्ने र सबै शक्तिहरूप्रति यो देश निर्माण गर्नको लागि। अब यहाँ मैले भन्नै पर्ने भयो, मलाई 2 मिनट मात्रै समय दिनुहोस्, म सकिदिन्छु उपेन्द्र सर है। अग्रगमन भनेको के हो?
काङ्ग्रेस एमाले र माओवादीले भनिदिनु पर्यो, काठमाडौँका गल्लीहरूमा नेपाल देश खारेज गर भन्ने हिसिला यामी अग्रगामी हो कि यो देश निर्माण गरेर विदेशीको पन्जाबाट देशलाई बचाउने पृथ्वीनारायण शाह चाहिँ अग्रगामी हुन्? नेपालको झन्डा फेर्नुपर्छ भन्ने प्रस्ताव संसद भवनमा इनरोल गराउने बाबुराम भट्टराई अग्रगामी हो कि चिलकार पर्यन्त यो नेपालको राष्ट्रिय झन्डा रहनुपर्छ भन्ने विचारधारा चाहिँ अग्रगामी हो? कुरो के हो भनेको नेपालको नाम फेर्नुपर्छ भन्ने प्रस्ताव लाने बाबुराम भट्टराई अग्रगामी प्रगतिशील हो र त्यसलाई समर्थन गर्ने काङ्ग्रेस एमाले माओवादी प्रगतिशील हो कि नेपालको नेपाल नाम अक्षुण्ण रहनुपर्छ भन्ने विचारधारा चाहिँ प्रगतिशील हो? अब यो समाजवादको कुरा र अग्रगमनको कुरा मैले धेरै व्याख्या गरिनँ। प्रचण्डले दुबईमा 41 अरब रुपियाँ थुपारेर राखेको छ भन्ने तिनकै अनुयायी प्रकाण्ड नाम गरेका के खड्गबहादुर विश्वकर्मा ती व्यक्ति हुन्। हिजो म यो समाजवाद अघि हाम्रो कर्ण दाईले भन्नुभयो, यहाँ समाजवाद समाजवाद धेरै भन्नुभयो, मैले त्यसलाई गडेउलाका शरीरमा खोजेको भुत्ला बराबर हो त्यो समाजवाद, कहिल्यै भेटिँदैन त्यो। जसरी कम्युनिजम पहिला खुब भन्नुहुन्थ्यो उहाँहरूले, कहिल्यै भेटिँदैन भन्ने जब जनताले थाहा पाए कम्युनिजम भन्न छोडिदिनु भयो, त्यसलाई डाइभर्ट गरेर उहाँले जबज ल्याइदिइहाल्नु भयो। अब छैन कम्युनिजम भन्ने त साम्यवादै भनेको हो नि। कम्युनिस्टहरू विश्व कम्युनिस्ट घोषणापत्रमा कहाँ लेखेको छ लोकतन्त्रवादी भनेर? लोकतन्त्रका पनि धेरै कुरा गर्नुभयो। कम्युनिस्ट कहिल्यै लोकतन्त्रवादी हुँदैन। उहाँहरूले त्यो दोकानको माथि लेखेको प्ले के अरे उसमा साइनबोर्डमा लेखेको नाम फेरै हुन्छ, कहिल्यै हुँदैन, कहीँ हुँदैन। यसमा पनि घन्टौँ बहस गर्न तयार छु म। दुनियाँमा कहिल्यै पनि लोकतन्त्रवादी हुँदैन। त्यस्तै समाजवाद पनि त्यो गडेउलाको शरीरमा खोजेको भुत्ला बराबर हो, भेटिँदैन। नेपाली नागरिकहरू यसमा भुलभुलाइमा नपरे हुन्छ। अहिले सबभन्दा ठुला चिन्तक समाजवादका आहुति कि साउती भन्ने एकजना छन्, तिनको दाना पानी कहाँबाट आउँछ त्यो प्रष्टिसक्यो, मालिकलै भनिदिइसक्यो, त्यो पनि हो। यो समाजवाद अग्रगमन भन्ने पात्र प्रवृत्ति पार्टी कहाँ कहाँबाट दाना पानी खान्छन् त्यो चाहिँ हामीले हिसाब किताब गर्नुपर्छ। अब त्यतातिर चाहिँ जानुपर्छ। त्यसैले यो कुनै व्यक्तिका विरुद्धको मेरो अभिव्यक्ति होइन, यो प्रवृत्तिका विरुद्धको अभिव्यक्ति हो। जबसम्म हामी यो प्रवृत्तिलाई चिन्दैनौँ कहिल्यै पनि हामी सधैँभरि यस्तै गरी भुलभुलैयामा, छलछाममा, तिक्रमबाजीमा र राजनैतिक अपराधको शिकार भइरहन्छौँ। यो देश बर्बाद हुन्छ, देशको अस्तित्व रहने कि नरहने परिस्थितिमा पुग्छ। त्यस कारणले गर्दाखेरि मैले अगाडि पनि भने यो राजनैतिक रिकन्सिलिएसन नगर्ने हो भने कन्फ्रन्टेसनमा जान्छ देश। म ठोकुवा गरेर भनिदिन्छु, यो देशको सचेत नागरिकभित्र म पनि पर्छु, केही विषयवस्तुहरू मैले पनि मूल्याङ्कन गरेको छु। त्यसैले जसरी माओवादीलाई त्यत्रो बर्बाद हुन दिनु हुँदैन थियो, यिनै काङ्ग्रेस एमालेहरू हुन्, माधव नेपालहरू हुन्, आतङ्ककारी घोषणा गरेर 10 वर्षसम्म लफडामा पार्ने, सुरुमै त्यो आङ्कलन गर्न सक्नु पर्थ्यो राजनेता हुँ भन्नेले। यो लफडा हुँदैछ, भारतले दाना पानी खुवाएको छ, यी माओवादीले त केही पनि गर्न सक्दैन, दाना पानी त त्यहाँबाट खाएको छ नि भने भारतले त्यहाँबाट ब्याकअप दिएको कारणले गर्दाखेरि सकिँदैन भन्ने कुराको आङ्कलन यिनीहरूले गर्नु पर्थ्यो। तर हाम्रो सट्टामा आइदियो भनेदेखि हामीभन्दा बढी लुटिदिन्छ, हाम्रै भाग खोज्ने हो कि? चिन्ता त त्यो हो, कुनै लोकतन्त्र ठोकतन्त्र आदि इत्यादिको चिन्ता हुँदै होइन, बिल्कुल होइन भने त्यो आङ्कलन किन गरिएन र खरबौँको भौतिक संरचनाहरू बर्बाद गर्न दियो? त्यसको भागीदार काङ्ग्रेस र एमाले, माधव नेपाल त्यस बेलाका तत्कालीन महासचिव माधव नेपाल पनि हुनुपर्छ। फेरि पछि चाउरे पिरती लाएर प्रगतिशील अहिले यही भयो जसलाई आतङ्कवादी घोषणा गरेको थियो। र 47 सालको संविधान मैले सकिदिएँ उपेन्द्रज्यू है, 47 सालको संविधान म एउटा महत्त्वपूर्ण सन्दर्भ भनिदिन्छु। अहिले कर्ण थापा दाईले उहाँ नेकपा एमाले नामको पार्टीलाई प्रतिनिधित्व गर्नुहुन्छ, त्यो पार्टीको नेता हो उहाँ। 47 सालको संविधानलाई 61 सालसम्म फ्ल्यासब्याकमा गएर हेर्नुहोस्, यिनै खड्गप्रसाद ओली र माधव नेपालहरू हुन् विश्वको उत्कृष्ट संविधान भन्ने। अघि उहाँले भन्नुभयो नि, आज एउटा कुरा भोलि अर्को कुरा। 61 सालको कुनै गतेको आइतबारसम्म विश्वको उत्कृष्ट संविधान जहाँ संवैधानिक राजतन्त्रको व्यवस्था थियो भनिरहेका राजनीतिक दलहरू र यिनै राजालाई भेटी चढाएर प्रधानमन्त्री खान पाऊँ भनेर गएका र यही राज संस्था संवैधानिक राजतन्त्र भएको संविधानको व्यवस्थालाई विश्वमा यस्तो संविधान कहीँ छैन। नेपालमा चन्द्र सूर्य राज संस्था यो ब्रह्माण्डमा चन्द्र सूर्य रहन्जेली रहन्छ भनेर भाषण गरिरहेका नेताहरू आइतबारसम्म सोमबार पर्लक्क पल्टिएर राज संस्थाको विरुद्धमा। यो सन्दर्भ मैले किन भनेको नेपाली नागरिकहरू यस्ता रङ बदलु छेपराहरूको विश्वास नगर्नुहोस्। अघिल्लो दिनसम्म उत्कृष्ट भनेको संविधान भोलिपल्ट कसरी निकृष्ट भयो? त्यसैले आज जुन राज संस्थाको विरुद्धमा विषमन गरिरहनु भएको छ नि, हाम्रो लुटको धन्दा सकिन्छ कि भनेर म आम नेपाली नागरिकहरूलाई यो लोकप्रिय सञ्चार माध्यमबाट भन्न चाहन्छु, राज संस्था आउने कुरा 5000% ग्यारेन्टी छ। ढिलो चाँडो होला, केही समय लाग्ला। उहाँहरूले नमानेको एउटै कारण हो, त्यो कारणमा उहाँहरू, तर त्यो कारणबाट उहाँहरूलाई सन्तुष्टि गराइँदैन, गर्नु हुँदैन। एउटै के हो भन्दाखेरि अगाडि मैले केही भ्रष्टाचारका दृष्टान्तहरू भन्ने, तिमीले अहिलेसम्म गरेको भ्रष्टाचार तिमीलाई आम माफी हुन्छ। राज संस्था त्यो तन्त्र होइन, राज संस्था जसरी 47 सालमा संस्थाकै रूपमा संवैधानिक राज संस्थाको रूपमा थियो, त्यस्तो राज संस्था आइसके पछाडि अहिलेसम्म तिमीले लुटेका, देश बर्बाद गरेका अपराधहरू खोतलिने छैन भनेर इन्स्योर गराइदिने हो भनेदेखि 10 मिनटमा राज संस्थावादी हुन्छन् यिनीहरू। तथ्यको कुरा आयो, कुन तथ्यबाट पुष्टि हुन्छ भन्दा मैले अगाडि भनिदिएँ, अघिल्लो दिनसम्म विश्वको उत्कृष्ट संविधान 47 सालको भनिरहेका भोलिपल्ट कसरी निकृष्ट भयो त? एट the same time अहिले विस्ममन राज संस्थाको विरुद्धमा उहाँहरू गर्दै हुनुहुन्छ नि, खोजेको त्यही हो उहाँहरूले। यो कुराको ग्यारेन्टी होस्, हाम्रो लुटपाट लुटको धन्दालाई आम माफी गरियोस्, सबै खत माफ भनेर भनिदियोस्, हात उठाएर राज संस्था जिन्दाबाद हुन्छ। त्यसैले उहाँहरूको यो थेगाई थेग्न खोजेको, अहिले थाम्न खोजेको लोकतन्त्रका लागि होइन, कुनै गणतन्त्रका लागि होइन। यदि लोकतन्त्र र गणतन्त्र हो भन्ने उहाँहरू भन्न सक्नुहुन्छ भनेदेखि तथ्यबाट डिजिटल्ली पुष्टि गरिदिनुहोस् के के प्रगति भयो नेपालमा। सायद उहाँले सडकको कुरा गर्नुहुन्छ होला, इन्च इन्च टेप लाएर नापौँ। तपाईँहरूले देखेको प्रतिगामी व्यवस्थामा निर्माण भएका सडक र 35 वर्षमा तपाईँहरूले उन्नत अग्रगामी भनेको व्यवस्थामा निर्माण भएका सडक टेप लाएर नापौँ ल। यहाँ धेरै भ्रम रहेछ, हामीले सडक बनायौँ भन्ने धेरै रहेछ। 27 खरब लोन छ, विदेशले अनुदान दिएको छ, राजस्व यस्तो उठेको छ, नेपाली नागरिकहरूको आयव्यय क्षमता बढी छ, अहिले आर्थिक क्षमता बढेको छ। जुन बेला नेपालमा दुईटा मात्र डोजर थियो, पूर्व पश्चिममा 800 किलोमिटर बाटो बनाएको छ, त्यो चाहिँ केही पनि होइन। ललिता गरे मैले सुने अगाडि, जहाँ अहिले यो प्रविधिको विकास भएको छ त्यस बेला अहिले बनाएको बाटो चाहिँ त्यो संसारको सबभन्दा ठुलो विकास गरौँ। अनि 106वटा उद्योग बेचेर खाएको नि, ल ठिक छ, त्यो उदारवादको नीति अन्तर्गत नै बेचिएको रहेछ, एकछिनको लागि मानिदिन्छु म। ती बेचिएका उद्योगको इक्विपमेन्ट कहाँ छ? बेचिएका उद्योगबाट प्राप्त भएको धनराशि कुन राज्य कोषमा कहिले कुन मितिमा दाखिला गरेको छ? त्यो बेचिएका उद्योगहरूले त्यस बेला अकुपाई गरेको, भोगचलन गरेको जग्गा अहिले कसको नाममा छ? भ्रिकुटी कागज कारखाना कतिमा बेचियो र त्यसका इक्विपमेन्टहरू कहाँ छन्? त्यो बेचिएको मूल्य र त्यो मूल्य जति हो त्यो रकम कहाँ गयो? पुरै राज्य कोषमा दाखिला भयो कि भएन? यसको समेत हामी हिसाब किताब राखेका छौँ। त्यसैले यी भ्रमहरू हामी तथ्यको आधारमा बोल्छौँ। यी भ्रमहरू बनाएर नेपालमा फेरि पनि राजनैतिक कन्फ्रन्टेसन गराउने, राजनैतिक रूपमा नेपाली नागरिकहरूलाई भुलभुलाइमा पार्ने, कुनै हालतमा राज संस्था उहाँहरूले भन्यो चरित्रमा हेरौँ भने मैले अगाडि सामन्तीको करोडको घडी बाँध्ने सामन्ती हुने कि सुनको चम्चाले भात खान्छन् राजाले, सुनका धाराले नुहाउँछन्, पम्फाको ऐश्वर्या राईलाई पम्फा भन्थे, 51 करोड रुपियाँ स्विस ब्याङ्कमा राखेको छ भन्ने नेकपा एमाले नै हो त्यस बेला। अनि सरकारमा गएको 35 वर्ष भइसक्यो, खोइ त 51 करोड त्यस बेलाको ल्याएको, अहिले त त्यो त खरबौँ हो, 2 वर्षको बजेट थाम्छ, खोइ फिर्ता ल्याएको। तर तथ्य के हो भने स्विस ब्याङ्कको हेऱ्यौँ हामीले वेबसाइटमा नेपालबाट डिपोजिट, पैसा डिपोजिट हुन थालेको मिति 1996बाट मात्रै हो।
नेपालमा बहुदलीय व्यवस्था 1990मा आएको, कति भ्रम रहेछ यहाँ, कति भ्रम रहेछ। त्यसैले अब अहिले चाहिँ तपाईँ हेर्नुहोस्, त्यहाँ अहिले चाहिँ 48 अर्ब रुपियाँ छ। हो, राजाले कहाँ राखेको रहेछ? उहाँहरूकै सरकार मातहत रहेको नेपाल ट्रस्टले 10 पटक सूचना निकालिसक्यो, शाह राजाहरूको विश्वको कुनै पनि ब्याङ्कमा खाता छैन भनेर। उहाँहरूको नि खोजे हुन्छ नि त, खड्गप्रसाद ओलीको, माधव नेपालको, प्रचण्डको लगायतको। अब it is very much last but not the least, केही नहेरौँ ल, केही पनि नहेरौँ, उहाँ अग्रगामी, उहाँहरू अग्रगामी हो कि राज संस्था अग्रगामी हो? राज संस्थाको समयमा भएका मन्त्री, सांसद, प्रधानमन्त्रीहरूको सम्पत्ति हेरौँ। अनि यो 46 साल पछाडि अझ ल 62 63 पछाडि आएका मन्त्री सांसदहरूको सम्पत्ति हेरौँ, एउटा आयोग गठन गरौँ ल, तयार हो? मरिचमान कुखुरा पालेर मरे सुली सोर्दै, अहिले एउटा सांसद भएको मान्छेको हैसियत के छ? गाउँपालिकाको अध्यक्ष मात्रै भएकोको हैसियत के छ? वार्ड अध्यक्षको हैसियत के छ? ब्रह्मलुट कहाँ छ? त्यसैले यति क्रिस्टल क्लिन तथ्यहरूलाई अझै बङ्ग्याउने, अझै झुक्क्याउने, अरू पढल लेखल कखरा जानेको तथ्याङ्क बुझेको तथ्य हेर्ने मान्छे कोही छैन नेपालमा। सधैँ तपाईँहरू जस्तै लुटेर मात्रै खाने हुन्छ, देशभक्त नागरिक हुँदैन, सदाचारी हुँदैन, आत्मविवेक नबेचेका मान्छेहरू हुँदैनन् देशमा। त्यसैले मैले सके सबै राजनीतिक दलहरूलाई यो निश्चित छ कन्फर्टेसन हुन्छ यदि तपाईँहरूले ढिपी गरेर बस्नुभयो भने। त्यसैले रिकन्सिलिएसन, त्यसका धेरै विधिहरू छन् राज संस्था पुनर्स्थापना गर्ने, त्यसका वैधानिक तरिकाहरूको बारेमा पनि छोटोमा अघि भन्न खोज्दै हुनुहुन्थ्यो तर भन्नु भएन, म भन्दैन। धेरै विधिहरू छन् राज संस्था पुनर्स्थापना भएका अरू देशहरूका दृष्टान्तहरू, त्यसमध्ये नेपालको सन्दर्भमा यो नेपालको भू बनावट र यहाँको भू राजनीतिलाई दृष्टिगत गरेर भित्रकै शक्तिहरू मिल्नुपर्छ। 31 सालमा जुन बीपी कोइरालाले नीति बनाएका थिए त्यही हो कुरा चाहिँ। त्यसैले राष्ट्रिय नेसनल रिकन्सिलिएसन, पोलिटिकल रिकन्सिलिएसन मार्फत अहिले उठेका सबै विवादहरूलाई, पोलिटिकल विवादहरूलाई, खास गरी सत्तामै रहेका काङ्ग्रेस, एमाले, माओवादीले यो कुराको इनिसिएसन लिनुपर्छ। यदि त्यसो नगर्ने हो भनेदेखि नेपाल र नेपाली नागरिकहरूले फेरि एकपटक दुःख पाउनुपर्ने हुन्छ। त्यस पछाडि निस्केको निकास चाहिँ त्यो दीर्घकालीन हुन्छ। मैले मेरा धारणाहरू यति नै राखेँ र यो प्रेस मिट आयोजना गर्ने विशेष गरेर उपेन्द्र सरलाई हार्दिक कृतज्ञता व्यक्त गर्दछु। धन्यवाद।